त्यो व्यङ्ग्य चित्रकारहरूलाई पनि समेट्नुपर्छ। तपाईहरूको सङ्गठनमा तिनीहरूको पनि प्रतिनिधित्व हुनुपर्छ र यस्तो पुरस्कार दिएर उनीहरूको व्यक्तित्वको विकास गर्ने, उनीहरूको मनोबललाई चाहिँ उचाल्ने, उनीहरूको चाहिँ महत्त्वलाई बढाउने कार्यमा तपाईहरूले गल्ती नगर्नुहोला भन्ने मेरो आग्रह छ। किनभने संसारभरि नै, भारत र नेपाल मात्रै होइन, व्यङ्ग्य चित्रको आफ्नै किसिमको महत्त्व छ। त हेर्दाखेरि थोरै एउटा पत्रिकाको कुनामा चाहिँ लेखा हुन्छ, छापेका हुन्छ, तर त्यसको अर्थ धेरै ठुलो हुन्छ। त्यसकारणले साथीहरू, यो पत्रकारको बारेमा बोल्दा नेपालका पत्रकारहरूको इतिहास पल्टाउँदा 104 वर्षको जहानिया राणा शासन 2007 सालमा पल्टाएपछि बल्ल मान्छेले पत्रकारितामा कलम चलाउने अवसरहरू पाए। धेरै जमर्काहरू गरेका रहेछन्, तर संस्थागत रूपमा पत्रकारिताको र पत्रकारहरूको हक हितको विधान बनाएर संस्थागत रूपमा सरकारी निकायमा दर्ता गरेर यो पत्रकार जगतको सङ्गठित स्वरूप स्थापना गर्ने पहिलो पत्रकार स्वर्गीय नेता, पूर्व प्रधानमन्त्री, काङ्ग्रेसका संस्थापक सदस्य कृष्णप्रसाद भट्टराईलाई संस्थापक अध्यक्षको रूपमा नेपाल पत्रकार महासङ्घले मान्यता दिएको छ। त्यसकारणले 2013 सालदेखि अद्यावधि पञ्चायतकालमा पनि पत्रकार सङ्घको चुनावहरू हुन्थे। पूर्ववक्ता एकजना मित्रले भन्नुभयो, पञ्चायतकालमा स्वतन्त्र पत्रकारिता थिएन, कोही निरङ्कुश पञ्चायतको विरुद्धमा लेख्ने पत्रकारहरू थिए भने कोही पञ्चायतको पक्षमा लेख्ने पत्रकारहरू थिए। तैपनि यो पत्रकार सङ्घ त्यो बेलामा पनि जीवित रहँदै आयो र 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि यसको विधिवत संस्थागत रूपमा र पत्रकारिता जगतको र पत्रकारहरूको हक हितलाई स्थापित गर्ने गरेर यो वास्तवमा चाहिँ स्थापना भयो। त्यसपछि धेरै पत्रकार मित्रहरू पत्रकार सङ्घको सभापतिको रूपमा स्थापित भए र पछि पत्रकार सङ्घलाई पत्रकार महासङ्घ बनाएपछि यो पत्रकार सङ्घको सभापति भन्ने शब्दावलीलाई फेरेर अध्यक्ष बनाएको रहेछ। त्यसकारणले यसलाई संस्थागत रूपमा र लोकतन्त्र सङ्घीयताको चाहिँ विरुद्धमा जति पनि शक्तिहरू आए, पत्रकार महासङ्घले बडो निर्भीकताका साथ त्योसँग लडाइँ लडेर आफ्नो स्वतन्त्रता र मुलुकमा लोकतन्त्र स्थापनाका लागि यो संस्थाले सङ्घर्ष गर्दै आएको विधिवत सबैलाई जानकारी छ। साथीहरू, पत्रकारिता भनेको वास्तवमा राज्यको दृष्टिकोणले हेर्दा राज्यको तीनटा अभिन्न अङ्ग हुन्छ, कार्यकारिणी, व्यवस्थापिका र स्वतन्त्र न्यायपालिका भन्ने।
र त्यो तिनै पक्षलाई खबरदारी गर्ने, तिनै पक्षले कसैले गल्ती गर्यो भने त्यसलाई सार्वजनिक गर्ने र जनसमक्ष ल्याउने मूल माध्यम भनेको पत्रकारिता हो। त्यसकारणले लोकतान्त्रिक विश्वमा पत्रकारितालाई राज्यको चौथो अङ्ग भन्ने चलन पनि छ, फोर्थ कलम भन्छ। त्यसकारणले लोकतन्त्र र स्वतन्त्र पत्रकारिता भनेको एउटै सिक्काको दुईटा पाटा। लोकतन्त्र जहाँ हरण हुन्छ त्यहाँ स्वतन्त्र पत्रकारिताको कल्पना गर्न सकिन्छ। जहाँ लोकतन्त्र हुन्छ त्यहाँ स्वतन्त्र पत्रकारिता हुन्छ। त्यसकारणले यो राज्यको एउटा अभिन्न अङ्ग हो। राज्यको तीनटा अङ्गले बकाइदा आफ्नो सेवा र सुविधा निर्णय गरेर चाहिँ लिन्छ, तर पत्रकारिता जगत स्वतन्त्र निकाय, स्वायत्त संस्था हो। यसले आफ्नो भरण पोषण आफ्नै व्यवस्थाबाट गर्नुपर्ने हुन्छ, यसलाई राज्यले व्यवस्था गरेको हुँदैन।